नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मौसम पूर्वानुमान महाशाखाले आगामी केही दिनसम्म तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले तातो दिन तथा तातो लहर सम्बन्धी विशेष बुलेटिन प्रकाशन गर्दै आगामी 3 दिनसम्म तातो हावाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। यता गर्मी अत्याधिक बढेपछि चितवनको रत्ननगर नगरपालिकाले विद्यालयमा गर्मी बिदा समेत दिइसकेको छ। अत्याधिक गर्मी र लूका कारण बालबालिकाको सिकाइ क्रियाकलाप तथा स्वास्थ्यमा असर परेको भन्दै नगरपालिकाले नगर अन्तर्गतका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालय 4 दिन बन्द गर्ने निर्णय गरेको छ। तापक्रममा वृद्धि भएसँगै गर्मीका कारण यस क्षेत्रको जनजीवन समेत कष्टकर बन्न पुगेको छ। यस वर्षको मनसुन नेपालमा सरदर मितिभन्दा छिटो भित्रने प्रारम्भिक संकेत देखिएको मौसमविदहरूले बताएका छन्। मनसुन भारतसम्म आइसकेको छ। केरलाबाट भारत भित्रिएको मनसुन उत्तर पूर्वी क्षेत्रसम्म फैलिएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आगामी केही दिनसम्म तराईका भूभागहरूमा तातो हावाको साथै अत्याधिक गर्मी हुने जल तथा मौसम विज्ञान मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। अत्याधिक मात्रामा गर्मी बढ्ने भएपछि मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह समेत गरेको छ। तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेपछि तराईका कतिपय जिल्लामा विद्यालयहरू बन्द समेत गर्नु परेको छ। अत्याधिक गर्मी बढेपछि चितवनको रत्ननगर नगरपालिकाले आईपीभी खोप अभियान समेत स्थगित गर्नु परेको छ।
मौसम पूर्वानुमान महाशाखाले आगामी केही दिनसम्म तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले तातो दिन तथा तातो लहर सम्बन्धी विशेष बुलेटिन प्रकाशित गर्दै आगामी 3 दिनसम्म तातो हावाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। यता गर्मी अत्याधिक बढेपछि चितवनको रत्ननगर नगरपालिकाले विद्यालयहरूमा गर्मी बिदा दिएको छ। अत्याधिक गर्मी र लूका कारण बालबालिकाको सिकाइ क्रियाकलाप तथा स्वास्थ्यमा असर परेको भन्दै नगरपालिकाले नगर अन्तर्गतको सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालय 4 दिन बन्द गर्ने निर्णय गरेको छ। तापक्रममा वृद्धि भएसँगै गर्मीका कारण यस क्षेत्रको जनजीवन समेत कष्टकर बनेको छ। अत्याधिक गर्मी बढेपछि रत्ननगर नगरपालिकाले बालबालिकालाई लगाइने आईपीभी खोप अभियान समेत स्थगित गरेको छ। अभियान जेठ 20 गतेदेखि पुनः सञ्चालन हुने बताइएको छ। उता अत्याधिक गर्मीसँगै तातो हावा लू चलेपछि नेपालगञ्जका विद्यालयहरू पनि बन्द गरिएको छ। नेपालगञ्जमा केही दिनदेखि गर्मी बढ्दै गएको र गर्मी अझै केही दिन बढ्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। तापक्रम 41 डिग्री सेल्सियस बढिरहेकाले दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूको जनजीवन कष्टकर बन्दै गएको छ। गर्मीले गर्दा दिउँसोको समयमा मानिसहरू घर बाहिर निस्कन छाडेपछि बजारमा चहल पहल समेत घटेको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोर हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने लगायतका समस्याहरू आउने भन्दै सतर्कता अपनाउन चिकित्सकहरूले अनुरोध गरेका छन्। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र वा चिसो स्थानमा बस्न, पानीका साथै झोल पदार्थ प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रहेर थप सल्लाह सुझाव लिन अनुरोध गरिएको छ। यसैबीच उत्तरी बंगालको खाडीमा रहेको शक्तिशाली रेमल चक्रवातको कारण कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा सोमबार र मंगलबार पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शक्तिशाली चक्रवात प्रत्यक्ष रूपमा नेपाल प्रवेश नगर्ने भए पनि यसको केही प्रभाव चार प्रदेशमा पर्ने बताइएको छ। बढ्दो गर्मीसँगै पानी पर्ने सम्भावना भएपछि केही राहत हुने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, देशभर गर्मीले उकुसमुकुस भए पनि तत्कालै पानी पर्ने सम्भावना भने नरहेको मौसमविदहरूले बताएका छन्। विज्ञहरूका अनुसार कोशी प्रदेशबाट अबको 10 देखि 12 दिनभित्र मनसुन भित्रने सम्भावना रहेको छ। उनीहरूले मौसमजन्य विपदबाट बच्न पूर्व तयारीका लागि अब एक हप्ताको समय मात्र रहेको भन्दै सरकारले आवश्यक तयारी गर्नुपर्ने बताएका छन्। यस वर्षको मनसुन नेपालमा सरदर मितिभन्दा छिटो भित्रिने प्रारम्भिक संकेत देखिएको मौसमविदहरूले बताएका छन्। मनसुन भारतसम्म आइसकेको छ। केरलाबाट भारत भित्रिएको मनसुन उत्तरपूर्वी क्षेत्रसम्म फैलिएको छ। भारतमा सरदर मितिभन्दा 2 दिन अगाडि नै मनसुन भित्रिएको र उत्तरपूर्वी क्षेत्रमा फैलिसकेकाले नेपालमा पनि छिटो मनसुन भित्रिने प्रारम्भिक संकेत देखिएको मौसमविदहरूको भनाइरहेको छ। यस वर्ष मनसुन छिटो नेपाल आएमा चर्को गर्मीबाट राहत मिल्नेछ। तर यस वर्ष मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरिएकाले क्षति पनि बढी हुन सक्ने चिन्ता रहेको छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले अबको 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रने र विकसित हुँदै सुदूरपश्चिमसम्म पुग्दा 15 देखि 20 दिनसम्मको समय लाग्ने बताए। उनले यस वर्ष अत्याधिक वर्षा हुने पूर्वानुमान रहेकोले सोही अनुसारको योजना बनाई तयारीमा जुट्न आग्रह समेत गरेका छन्।
अबको लगभग लगभग 10 दिनमा, बढीमा 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रिन्छ, बढीमा 10 दिनमा, र त्यो बिस्तारै विकसित हुँदै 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 गएर चाहिँ सुदूरपश्चिममा पुग्दासम्म लगभग लगभग 2 हप्ता जति लाग्न सक्छ। भनेपछि अबको हामीसँग समय भनेको चाहिँ जम्मा तयारीको हिसाबले कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशको हिसाबले 10 दिन मात्रै छ भने सुदूरपश्चिम प्रदेश र कर्णाली लुम्बिनी प्रदेशको हकमा चाहिँ लगभग लगभग 2 हप्ता जतिको हामीसँग समय छ। त्यो हुनाले हाम्रो तयारीमा भोलिको दिनमा बढी जोखिम हुन्छ, बढी पानी पर्छ भन्ने प्रक्षेपण आइसकेको सन्दर्भमा हामीले राज्यले कुन कुन ठाउँमा कस्तो खालको के अरे मेटेरियलहरू पठाउनु पर्ने हो, आपतकालीन समयमा प्रयोग हुने हैन, टेन्टहरू, खाद्यान्नहरू, त्यो सबै चाहिँ अहिले नै यही समयमा आजकै मितिदेखि चाहिँ हामीले पुगाइसक्नुपर्ने, भोलिको दिनमा रोड चाहिँ ब्लक हुन सक्छ।
विज्ञ उप्रेतीले मनसुन अबको 10 देखि 12 दिनमा नेपालको पूर्वी भाग र 15 देखि 20 दिनमा देशभर नै सक्रिय हुने भएकाले आम नागरिकले पनि सतर्कता अपनाउन जरुरी रहेको उल्लेख गरे। त्यसो त जल तथा मौसम विज्ञान विभागले यस वर्ष विगतको तुलनामा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। सोही अनुसार सरकारलाई पूर्व तयारीमा जुट्न विज्ञहरूले सुझाव समेत दिएका छन्। यता विपद पूर्व तयारीमा जुट्न नेपाल रेडक्रस सोसाइटीले 77वटा जिल्लाका निकायहरूलाई निर्देशन दिएको बताइएको छ। मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई कम गर्न नेपाल रेडक्रस सोसाइटीले पूर्व तयारीको काम थाल्न 77वटै जिल्लाका निकायहरूलाई आग्रह गरेको छ। जनशक्ति, आर्थिक स्रोतको सुनिश्चितता र आवश्यक सामग्रीको जोहो गरी सातै प्रदेश र 77वटै जिल्लामा पूर्व तयारीमा खट्न रेडक्रसले आग्रह गरेको हो।
यस वर्ष चाहिँ हामीले चाहिँ मनसुन प्रिपेयर्डनेस र रेस्पोन्सको प्लान नबनाइकन समग्र चाहिँ डिजास्टर म्यानेजमेन्टको प्लान बनायौँ। अब जुनसुकै डिजास्टर परे पनि हामी चाहिँ कसरी प्रिपेयर्ड हुनुपर्छ र कसरी चाहिँ त्यसलाई रेस्पोन्ड गर्ने भनेर हामीले चाहिँ वर्षभरिमा हुन सक्ने चाहिँ हेजार्ड, त्यसबाट चाहिँ हुन सक्ने डिजास्टरलाई चाहिँ मध्यनजर राखेर प्लान बनाएका छौँ र निश्चित रूपमा मनसुन सुरु भएको सन्दर्भमा हामीले मनसुनमा बढी केन्द्रित गरेर प्लान तयार गर्नु स्वाभाविकै हो। र भनिएको छ यसपालि चाहिँ गत वर्षको भन्दा अलिकति बढी चाहिँ हिट पनि हुन्छ। अहिले हामीले सबैले अनुभव गरिराखेका छौँ, टेम्परेचर इन्क्रिज भइराखेको छ। अब 44 डिग्रीभन्दा बढी चाहिँ कतिपय सहरहरूमा टेम्परेचर पुगिसकेको छ। काठमाडौँमै पनि हामीले चाहिँ विगतको वर्षभन्दा अलिकति बढी चाहिँ गर्मी फिल गरेको हो कि जस्तो छ। तसर्थ हामीले यी सबै पक्षहरूलाई हेरेर प्लानमा सम्बोधन गर्ने प्रयत्न गरेका छौँ।
केही स्थानमा पूर्व सूचना प्रणालीको बारेमा पनि काम गरिरहेको बताउँदै रेडक्रसले सबै निकाय र सङ्घ संस्थाहरूले घटना हुन नदिन आवश्यक पहल गर्न आग्रह गरेको छ।
दैनिक ज्याला मजदुरी गर्ने वर्गहरूको लागि जनजीवन कष्टकर बन्दै गएको छ। गर्मीले गर्दा दिउँसोको समयमा मानिसहरू घर बाहिर निस्कन छाडेपछि बजारमा चहल पहल समेत घटिसकेको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडने, चक्कर आउने लगायतका समस्या आउने भन्दै सतर्कता अपनाउन चिकित्सकले अनुरोध गरेका छन्। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र वा चिसो स्थानमा बस्न, पानीका साथै झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीहरूसँग नियमित सम्पर्कमा रहेर थप सल्लाह सुझाव लिन अनुरोध गरिएको छ। भारतमा सरदर मितिभन्दा 2 दिन अगाडि नै मनसुन भित्रिएको र उत्तर पूर्वी क्षेत्रमा फैलिसकेकाले नेपालमा पनि छिटो मनसुन भित्रिने प्रारम्भिक संकेत देखिएको मौसमविदहरूको भनाइरहेको छ। यस वर्ष मनसुन छिटो नेपाल आएमा चर्को गर्मीबाट राहत मिल्नेछ। तर यस वर्ष मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरिएकाले क्षति पनि बढी नै हुन सक्ने चिन्ता रहेको छ। हस्त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।